कुनै समय संसारमा राज गरेको ब्रिटेन अहिले दिनदिनै खस्किँदै गएको छ, तर पनि संसारमा उसको पुरानो साख भने बाँकी नै छ। युरोपेली संघबाट बाहिरिएपछि युरोपमा लगभग एक्लो बनेको ब्रिटेनको राजनीतिमा पनि विगत केही समय यता निकै उथलपुथल आएको छ। यसअघि पनि निकै छिटो छिटो प्रधानमन्त्री परिवर्तन भएका थिए, तर यस पटकको निर्वाचनमा लेबर पार्टी 14 वर्षपछि सत्तामा पुनरागमन गरेको छ र यसका नेता सर कियर स्टार्मर बेलायतका नयाँ प्रधानमन्त्री बनेका छन्। कम्युनिस्ट विचारधाराबाट प्रेरित भएर राजनीतिमा होमिएका चर्चित वकिल बेलायतको सत्तामा आएपछि यसले संसारको राजनीतिमा कस्तो प्रभाव पर्ला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बेलायतका नवनिर्वाचित प्रधानमन्त्री कस्ता छन् र उनको सत्ता आरोहणपछि देश र विदेशको राजनीति कस्तो होला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। बेलायतमा बिहिबार भएको संसदीय निर्वाचनमा लेबर पार्टीले फराकिलो विजय हात पारेसँगै सर कियर स्टार्मर नयाँ प्रधानमन्त्री बनेका छन्। उनी सन् 2020मा जेरेमी कोर्बिनको स्थानमा लेबर पार्टीको नेतृत्वमा पुगेका थिए। त्यसयता उनी पार्टीको साख फर्काउन र चुनावमा जित हासिल गर्न केन्द्रित भएका थिए। लेबर पार्टी विगत 14 वर्षदेखि सत्ता बाहिर थियो। स्टार्मरले बेलायतलाई कसरी हाँक्छन् भन्ने जान्नुभन्दा पहिले वास्तवमा उनी को हुन् भन्ने नै जानौँ। स्टार्मर सफल वकिल थिए भने 50 वर्षको उमेरमा सांसद बनेका थिए। उनको जन्म सन् 1962मा लन्डनमा भएको थियो। उनका आमा बाबुका 4 सन्तान जन्मिए। उनी दक्षिणपूर्वी युकेको सरी भन्ने ठाउँमा हुर्किए। उनको पृष्ठभूमि श्रमिक वर्गसँग नजिक थियो। उनका बुबा एउटा कारखानामा काम गर्थे भने आमा नर्स थिइन्। उनको परिवार लेबर पार्टीप्रति निष्ठावान थियो। कियर हार्डी नामका व्यक्तिबाट प्रेरित भएर उनको नाम कियर राखिएको थियो। हार्डी स्कटिस थिए र खानीमा काम गर्थे। उनी लेबर पार्टीको पहिलो नेता थिए। स्टार्मरको पारिवारिक जीवनमा धेरै समस्या आइपरेको थियो। स्टार्मर आफ्ना बुबा कठोर भएकोले उनीसँग निकट सम्बन्ध कहिल्यै हुन सकेन। उनकी आमा प्रतिरक्षा प्रणालीसँग सम्बन्धित स्टिल्स डिजिजबाट पीडित थिइन्। पछि उनी बोल्न र हिँड्न समेत नसक्ने भइन्। उनको खुट्टा समेत शल्यक्रिया गरेर फाल्नु परेको थियो। स्टार्मर 16 वर्षको उमेरमै लेबर पार्टीको युवा संगठनमा जोडिएका थिए। केही समय उनले कट्टर वामपन्थी पत्रिका सोसलिस्ट अल्टरनेटिभको सम्पादन पनि गरे। स्टार्मर आफ्नो परिवारबाट विश्वविद्यालय जाने पहिलो व्यक्ति थिए। उनले लिड्स एन्ड अक्सफोर्डमा कानून अध्ययन गरे। पछि मानव अधिकारसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भई वकिलका रूपमा काम गरे। त्यस समयमा उनले क्यारिबियन र अफ्रिकाका देशहरूमा मृत्युदण्ड हटाउनका लागि काम गरेका थिए। सन् 1990मा उनले एउटा चर्चित मुद्दामा दुई पर्यावरणवादी अभियानकर्मीको प्रतिनिधित्व गरेका थिए। रेस्टुरेन्टको विश्वव्यापी चेन म्याकडोनल्ड्सले ती दुईजना विरुद्ध उक्त मुद्दा हालेको थियो। सन् 2008मा स्टार्मर पब्लिक प्रोसिक्युसन्सका निर्देशक तथा क्राउन प्रोसिक्युसन सर्भिसका प्रमुख नियुक्त भए। अर्थात् उनी इङ्ल्यान्ड र वेल्सको वरिष्ठतम सरकारी वकिल बने। उनी सन् 2013सम्म उक्त पदमा रहे र सन् 2014मा उनलाई नाइटको उपाधि प्रदान गरियो। लेबर पार्टीको नेता स्टार्मर सन् 2015मा लन्डनको होलबर्न एन्ड सेन्ट प्यान्क्रस क्षेत्रबाट सांसदका रूपमा सदनमा प्रवेश गरे। लेबर पार्टी त्यतिबेला कट्टर वामपन्थी नेता जेरेमी कोर्बिनको नेतृत्वमा प्रतिपक्षमा थियो। उनले स्टार्मरलाई आप्रवासन सहितका क्षेत्रमा सरकारको कार्य सम्पादन नियाल्न छाया गृहमन्त्रीको जिम्मेवारी दिए। युकेले मतदान मार्फत युरोपेली संघबाट बाहिरिने निर्णय गर्दै गर्दा उनलाई ब्रेक्जिटसँग सम्बन्धित विषय हेर्ने छाया मन्त्री पनि बनाइएको थियो। स्टार्मरले दोस्रो जनमत संग्रह गर्न जोड दिन उक्त भूमिका उपयोग गरे। सन् 2019को संसदीय निर्वाचनपछि स्टार्मरले लेबर पार्टीको नेतृत्व गर्ने अवसर पाए। उक्त चुनाव पार्टीका निम्ति एउटा विपत्ति थियो। लेबर पार्टीले सन् 1935 पछिकै सबैभन्दा नराम्रो पराजय भोगेको थियो। उक्त परिणामका कारण जेरेमी कोर्बिनले राजीनामा दिन बाध्य भए। स्टार्मरले ऊर्जा र पानी कम्पनीहरूको राष्ट्रियकरण तथा निशुल्क विश्वविद्यालय शिक्षाको वकालत गरेर वामपन्थी मञ्चबाटै लेबर पार्टीको नेतृत्वमा जित हासिल गरेका थिए। कोर्बिनले लेबर पार्टीलाई वामपन्थी र नरमपन्थी गरी दुई भागमा विभाजित गराएका थिए। त्यहीँ स्टार्मरले पार्टीमा एकता चाहेको बताए, तर उनी कोर्बिनको कट्टरपन्थलाई निरन्तरता दिइराख्न चाहन्थे।
पार्टीको विचारधारा मध्यमार्गतिर ढल्किएकोमा उनले आपत्ति जनाउँदै आएका थिए। कोर्बिन नेता हुँदा यहुदी विरोधी भावना फैलिएको र उनको टिप्पणीबारे विवाद भएपछि स्टारमरले उनलाई संसदीय दलबाट निलम्बन गरे। यो निर्वाचनमा कोर्बिन स्वतन्त्र उम्मेद्वार बनेर सांसद निर्वाचित भएका छन्। वामपन्थी पक्षधरहरू भने स्टारमरले नरमपन्थीलाई मात्रै उम्मेद्वार बनाउन पार्टीभित्र दीर्घकालीन अभियान चलाएको ठान्छन्। पार्टीको नेतृत्वमा पुग्ने क्रममा जे जस्तो भनेका भए पनि अहिलेको चुनावलाई लक्षित गरी पार्टीलाई उनले मध्यमार्गमा ल्याइ पुर्याएका छन्। युकेको सार्वजनिक अर्थव्यवस्थापनको स्थिति कमजोर रहेको भन्दै उनले थुप्रै खर्चालु नीति परित्याग गरेका छन्। स्टारमरले ऊर्जा र पानी कम्पनीहरूलाई राष्ट्रियकरण गर्ने आफ्नो पुरानो प्रस्ताव पनि छाडिदिएका छन्। तथापि उनले लगभग सबै यात्रुवाहक रेल सेवालाई नयाँ ग्रेट ब्रिटेन रेलवेज नामक कम्पनी मार्फत 5 वर्षमा सार्वजनिक स्वामित्वमा ल्याउने बाचा गरेका छन्। यस्तै सरकारले धान्न नसक्ने भन्दै उनले क्याम्पसहरूको शैक्षिक शुल्क हटाउने कुरा पनि पन्छाएका छन्। तर उनले लेबर पार्टीले ब्रिटेनमा निजी विद्यालयहरूमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लागू गराउने बताएका छन्। लेबर पार्टीले सन् 2021मा हरित ऊर्जा परियोजनाहरूमा प्रतिवर्ष 28 अर्ब पाउन्ड खर्च गर्ने उद्घोष गरेको थियो। अहिले उक्त पार्टी त्यसबाट पनि पछि हटेको छ। तर सो पार्टीले समुद्र नजिकै वायु ऊर्जा उत्पादन गर्ने र विद्युतीय सवारी साधनका लागि चाहिने ब्याट्री कारखाना बनाउने प्रतिबद्धता कायमै राखेको छ। लेबर पार्टीको यो कदमलाई कन्जर्भेटिभ पार्टीले नीतिगत प्रतिबद्धताबाट विमुख भएको भन्दै आलोचना गरेको छ। भर्खरै सर कियर स्टारमरले जीबी एनर्जी नामक नयाँ कम्पनीबाट हरित ऊर्जामा 8 अर्ब पाउन्ड लगानी गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले युकेको ऊर्जा उत्पादनमा सन् 2030 सम्म जीवाश्म इन्धनको प्रयोग लगभग पूर्ण रूपमा हटाउने बाचा गरेका छन्। यद्यपि धेरै विज्ञहरू त्यसो गर्न सम्भव नभएको धारणा राख्छन्। युद्धका सम्बन्धमा सन् 2023 अक्टोबरमा हमासले इजरायलमा अप्रत्याशित आक्रमण गरेपछि स्टारमरले गाजामा इजरायलले थालेको सैन्य कारबाहीको र इजरायलले आफ्नो प्रतिरक्षा गर्न पाउने अधिकारको समर्थन गरेका थिए। त्यसबाट प्यालेस्टाइनको समर्थन गर्ने मतदाताहरू आक्रोशित भएका थिए। तत्कालै युद्धविरामको आह्वान गर्ने लेबर पार्टीका दर्जनौं सांसदले त्यसमा विद्रोह गरेका थिए। तर यो वर्ष फेब्रुअरीमा उनले दीर्घकालीन युद्धविरामका लागि आह्वान गर्दै अहिले त्यसो गर्न आवश्यक भएको बताए। मार्चमा युगवले गरेको सर्वेक्षणमा युकेका 52% मानिसले उनी उक्त विषयमा असंवेदनशील भएको धारणा व्यक्त गरेका थिए। हुथी लडाकुहरूले इजरायलसँग सम्बन्ध भएका पानी जहाजहरूमा गरेको आक्रमणको प्रतिकार स्वरूप युकेले यमनस्थित हुथी शिविरहरूमा गरेको बम आक्रमणप्रति समर्थन व्यक्त गरेका थिए। ब्रिटेनको प्रधानमन्त्री भए लगत्तै कियर स्टारमरले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई फोन गर्दै आफू युक्रेन युद्धप्रति दृढ प्रतिबद्ध रहेको र युक्रेनको लागि ब्रिटेनको समर्थन अटुट रहने बताएका छन्। कट्टर वामपन्थी पृष्ठभूमिमा आए पनि कियर स्टारमरले मस्कोलाई हेर्ने नीति अहिले जस्तै होला अथवा केही परिवर्तन होला, यो भने निकै रोमाञ्चक विषय हुनेछ। त्यसो त यतिबेला उनले आफू प्रष्ट रूपमा युक्रेनको पक्षमा उभिएको बताइसकेका छन्। तर बाँकी भविष्य कस्तो होला त्यो कुरा अमेरिकाको निर्वाचनले समेत बताउनेछ। सन् 2019मा स्टारमरले नै युकेले EU छोड्ने विषयमा दोस्रो जनमत संग्रह गराउन दबाब दिएका थिए। अहिले उनी ब्रेक्जिटमा पुनः जाने सम्भावना नभएको बताउँछन्। तर उनले खाद्यान्न, पर्यावरण र श्रम मापदण्ड जस्ता विषयमा EUसँग नयाँ सम्झौताको विषयमा छलफल गर्ने बताएका छन्। कुनै समय संसारमा राज गरेको ब्रिटेन अहिले दिनदिनै खस्किँदै गएको छ, तर पनि संसारमा उसको पुरानो साख भने बाँकी नै छ। युरोपेली सङ्घबाट बाहिरिएपछि युरोपमा लगभग एक्लो बनेको ब्रिटेनको राजनीतिमा पनि विगत केही समय यता निकै उथलपुथल आएको छ। यसअघि पनि निकै छिटो छिटो प्रधानमन्त्री परिवर्तन भएका थिए, तर यसपटकको निर्वाचनमा लेबर पार्टी 14 वर्षपछि सत्तामा पुनरागमन गरेको छ र यसका नेता सर कियर स्टारमर बेलायतका नयाँ प्रधानमन्त्री बनेका छन्। कम्युनिस्ट विचारधाराबाट प्रेरित भएर राजनीतिमा होमिएका चर्चित वकिल बेलायतको सत्तामा आएपछि यसले विश्वको राजनीतिमा कस्तो प्रभाव पर्ला भन्ने धेरैले चासो लिएका छन्। तर यसका लागि हामीले अवश्य नै उनका केही कार्यकाल हेर्नुपर्ने हुन्छ, किनकि विश्वमा यतिबेला निकै आश्चर्यजनक र अनौठा चुनावी परिणामहरू आइरहेका छन्। अब हेर्नु छ अमेरिकाको चुनावी परिणाम, किनकि अमेरिकी राजनीतिले विशेष गरी युरोपेली देशहरूको राजनीति डोहोर्याउने गर्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।